गरिसक्यो। अहिले त चर्को विरोध भइरहेछ
होइन, बाहिर दलीय विरोध छ, खासै विरोध छैन। अब त्यहाँ दुई तिहाई मतलब आएकोको विरोध छैन, अब त्यो एक तिहाई पनि नपुगेको विरोध गरेर के को विरोध हुन्छ?
भन्न थालिसक्यो त। यो कस्तो राष्ट्रपति रहेछ यार, जे अध्यादेश पठाउँछ त्यही पास गर्छ।
पास गर्न नगरी उपाय छैन नि। ऊ जसले भन्छ ऊ बसे पनि गर्ने त्यही हो, म बसे पनि तपाईँ बसे पनि जो कराइरहेको छ नि त्यही बसे पनि गर्ने त्यही हो। र अहिले फेरि कमजोर छैन कि पहिला सरकार ढलिहाल्ला, गठबन्धनमा ब्रेक आइहाल्ला, पार्टीभित्र विवाद होला, अनि नेतृत्व चेन्ज होला भन्ने जुन कल्पना गरेर हिजो चाहिँ खेलाउँथ्यो नि होइन, राष्ट्रपतिले पनि खेलाएको छ नि त, त्यो खेलाउनु सक्दैन।
हो हो, खेलाएको थियो।
मनमा लाग्यो कि मैले ज्यादै नै खराब काम गर्दैछु भने सबभन्दा राम्रो के हुन्छ, पदबाट छोडिदिनु, पदत्याग गरिदिनु ठिक हुन्छ। अर्को कुरा त्यो पनि भएन भने के हुन्छ भन्ने कुरा पनि तपाईँले जुन भन्नुभयो नि, संसद आह्वान हुँदैन कि प्रधानमन्त्रीले अब मान्दैन, नमानेपछि प्रधान आवास हुँदैन, संसद आह्वान नभएपछि के हुन्छ? यो अध्यादेश तपाईँले रोकेर अरू पनि अध्याय बजेट पनि अध्यादेशबाट आउनु थाल्यो, सबै चिज अध्यादेश, अरू कुन एउटा यो भयो तपाईँले रोक्यो, अरू त 900वटा आयो भने पनि तपाईँले रोक्न सक्नुहुन्न। किनभने अभियन्ता र नेतामा फरक छ है।
हो, फरक छ, धेरै फरक छ।
अनि तपाईँ मेरो सोधेको पनि त म नेता नभएर हो कि, नेता गएपछि तपाईँले मेरो भोलिदेखि खैरो खानुहुन्छ
हो हो,
कि नेतृत्व गर्नु पऱ्यो। हेर्नुहोस्, पछि लाग्नलाई के, पछि लाग्ने त नेता होइन, फलोवर हो नि।
पर्यो। हो,
5 दशक 6 दशक बिग्रेकोलाई एक दिनमा सचिएला त, अनि हाम्रो सेनाले समाधान होला त, हाम्रो सेनाले समाधान गर्न सक्ला भन्ने कुरा सोच्नु। कहिलेकाहीँ हामी हावा हावामा मन गरेर त्यो भावुकता कुरा सक्छ महाशक्ति हो। तपाईँ धेरै अब त्यो जनता कराउने एउटा कुरा छ,
महाशक्ति हो भन्दै पनि नि त तल झुक्न त भएन नि।
ए झुकेन भने के गर्नु, तपाईँलाई झुकाइदिइहाल्छ नि, तपाईँ न्यु खोजी झुकाउँदैन। आखिर के भइरहेछ इरान, के भयो भेनेजुएला, चर्चको किन भइरहेछ, किन चाहिँ मनोहराको विरोध गरे, त्यहाँ ठुल्ठुलो चर्च किन पर्यो, त्यो चर्च चलाउने पनि राई, त्यो गोपाल किराँती पनि राई, अर्को चाहिँ नि हर्क राई पनि राई, अर्को अशोक पनि राई, कसो गरेर बसाइरहेछन् राईको कब्जामा राखे जस्तो
हो, राईको कब्जामा छ होइन?
जस्तो देखिन्छ क्या यसो। अरू पनि देखायो मलाई, अरू पनि भन्दैछन् को को छ, अर्को के राई, रायन राई हो कि के एउटा राई के अरे सांसद चाहिँ आर्यन राई,
आर्यन राई, आर्यन राई कता हिजो कता प्रहरीलाई थर्काउँदै हुनुहुन्थ्यो।
यस्ता यस्ता छन्। अब तपाईँको देखिरहले कस्तो कस्तो।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, ठिक छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर सरकारले अध्यादेश जारी गरेको छ, अध्यादेश मार्फत अगाडि बढेको छ, संसदबाट अगाडि बढ्नुपर्ने तर झ्यालबाट अगाडि सर्यो भनेर चर्को आलोचना पनि भइरहेको छ। यतिखेर त शीतल निवास राष्ट्रपति समक्ष 8वटा अध्यादेश पठाएको थियो, तर 7वटा अध्यादेश पारित भइसकेका छन्, जारी भइसकेका छन्, तर एउटा अध्यादेशले रोकिराखेको छ जुन राष्ट्रपतिज्यूले फिर्ता गरिदिनु भयो, तर 24 घन्टा नबित्दै फेरि बालेन सरकारले जस्ताको तस्तै हुबहु फिर्ता गरिदिएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो
अब 7वटा त पारित भइसक्यो, त्यसले 138 39वटा ऐन संशोधन गरिसक्यो होइन।
गरिसक्यो,
यो अध्यादेश भनेको अस्थायी हो, त्यो संसदमा पेस भइहाल्छ, संसद 2-4 दिनमा त्यो यो अध्यादेश पारित हुनसाथ संसद आह्वान भइहाल्छ।
भइहाल्छ।
किन फेरि संसद आह्वान गरेपछि अध्यादेश पास गर्न मिल्दैन, त्यस कारण त्यो रोकिएको यति हो। अब यो बजेट पनि जेठ 15 गतिभित्र संवैधानिक त्यो बाध्यता हो होइन, जेठ 15 भित्र बजेट हुनाले एक महिना अगाडि त बोलाउनु पऱ्यो, ढिला भइसक्यो, केही कामहरू गर्नलाई।
हो हो,
अब अध्यादेश भनेको संविधानले पनि दिएको अधिकार हो सरकारलाई, त्यसो भए यदि छल्ने हो भने त संविधानबाट हटाउनु पऱ्यो, त्यस कारण दियो। अब औचित्य के हो भन्ने हेर्ने हो। मुख्य कुरा हरेक कुराको चाहिँ नि एक एङ्गलले हेर्दा एउटा हुन्छ, अर्को एङ्गलले अर्को हुन्छ। औचित्य के हो त अध्यादेशको भन्दा कुनै कुरा पार्टीले भर्खरै जनादेश लिएर आएको छ 2/3 जस्तो नजिक, र केही कुरा उसले जनतासित वचन गरेको छ, म यति समयावधिमा टोटल त सरकार पाउने त 5 वर्ष हो, 5 वर्षमा 100 दिन जतिमा केही प्रारम्भिक कुराहरू हामी गर्छौँ, नीतिगत कुराहरू निर्णय गर्छौँ, कार्यान्वयन गर्ने त बाँकी नै हुन्छ।
हो,
नीतिगत गर्छौँ भनेर भनिसके, जनतालाई भनिसकेपछि उसले त्यो उपाय खोज्छ। अब तपाईँले अरू सबैले भने जस्तो संसदीय प्रक्रिया के छ भने त्यो कुनै कुनै विधेयक त पासै नहुने पनि हुन्छ, कुनै कुनै विधेयक 5-6 वर्ष लागेको पनि देखिन्छ। कुनै विधेयक 2 वर्ष घटी त सितिमिति फास्ट ट्र्याकमा एकदम व्हिप लगाएर गर्दाखेरि मात्रै फास्ट ट्र्याकमा 2-4 महिनामा भएको देखिन्छ।
हो
अब 2-4 महिना भनेको एउटा सरकारलाई, एउटा सीमित अवधि आएको सरकारलाई त्यो नै लामो समय हो, त्यो समय पर्खिन मिलेन।
हो।
र अध्यादेशले कुनै राजनीतिक स्वार्थ पूर्ति गरिरहेको छैन। विगतमा जति अध्यादेश आएको छ,
तर संवैधानिक परिषद जुन अध्यादेशमा राष्ट्रपतिज्यू अल्झिनु भयो नि,
म भन्दैछु पहिला पहिला तपाईँले यता भन्नुभयो, म त्यता जान्छु। त्यस कारण यो अध्यादेश चाहिँ औचित्यपूर्ण देखिन्छ। कसैले पनि अध्यादेशभित्रको कन्टेन्टमा गएर विवाद कसैले पनि गरेको छैन, त्यस कारण यो गर्नै पर्ने गरेको छ। अब एउटा अध्यादेश किन रोकियो प्रश्न चाहिँ प्रष्ट छ। यसमा धेरै मान्छेले पटक पटक त भन्न त पर्छ, किनभने मान्छेले इतिहासको त्यति
ठ्याक्कै प्रश्न बनाइदिनु, यसको क्षेत्राधिकार पनि के के हो थोरै भनिदिनुहोस् न।
सुन्नुहोस्, त्यो संवैधानिक परिषदको के छ भने संवैधानिक परिषदको दुईचोटि अध्यादेश पहिलो सरकारहरूले पनि पठाएको, त्यहाँ चाहिँ नि
पठाएको ओली सरकारले पनि पठायो, अनि सुशीला सरकारले पनि पठायो, फेरि बालेन सरकारले पनि पठायो।
त्यो दुईटालाई फिर्ता पठाएको, फेरि बालेन सरकारले पठाएको, फेरि फिर्ता पठाएको, फेरि पुनर्विचार फिर्ता भनेको के भने रिजेक्ट गर्न राष्ट्रपतिले सक्दैन। राष्ट्रपतिले पुनर्विचार गर भने एउटा गार्जेनको रूपले, संविधानको रक्षकको रूपले पुनर्विचार गर भन्ने पनि ठुलो कुरा हो।
पुनर्विचार गर भनेर
तर पुनर्विचार सरकारले गरेन भने जनताको म्यान्डेट लिएर आएको सरकारको कुरा मान्नुपर्छ। यो हाम्रो व्यवस्था हो। हामीले यही कुरालाई राजाले एकदम एब्सोल्युट अधिकार प्रयोग गर्यो भनेर राजा नै हटाउनुपर्छ भन्ने मान्यतामा हामीले राष्ट्रपति गऱ्यौँ नि त। त्यसलाई राष्ट्रपतिको काम छैन, गार्जेन पनि हो, संरक्षण पनि हो, तर त्यहाँ टसल हुन्छ भने राष्ट्रपतिले पछाडि सर्नुपर्छ। त्यस कारण चाहिँ यो कुरामा राष्ट्रपतिले विचार गर भन्ने जे कुरा भन्नु त्यो भन्यो, त्यो फेरि आएको छ। मेरो हिसाबले आज अब पारित हुन्छ। त्यसबाट अब त्यसपछि संसद आह्वान हुन्छ। फेरि संसद आह्वान भएको बैठक बसेको पहिलो बैठक सुन्नुहोस् न, होइन पासै हुन्छ।
होइन, पारित हुन्छ। तपाईँले ढुक्क के का आधारमा तपाईँले पारित हुन्छ भन्न सक्नुहुन्छ?
अब यो टसलमा जाँदैन, राष्ट्रपति टसलमा जान पनि हुँदैन, संविधानले त्यो अधिकार पनि दिएको छैन। खालि पुनर्विचार गर भन्ने अधिकार मात्र दिएको। विगतमा के भयो, विगतमा होल्ड पनि गरिएको छ कि राष्ट्रपतिले, होइन? होल्ड गरेपछि कुनै अर्को तरिकामा राष्ट्रपति चेन्ज भएर पनि पारित भएको छ कि
संविधान विधहरू लिएर परामर्श लगिरहनु भएको छ।
होइन? परामर्श गर्छ, पहिला पनि गर्थ्यो, संसद भङ्ग गर्दा पनि गरेका छन्। यति अलिकति विद्या भण्डारीले ढ्याम ढ्याम गरेको होइन भने आजसम्म जुन संसद भङ्ग गरेको छ नि विघटन, त्यसमा पनि परामर्श हुन्छ। अथवा सर्वोच्चको राय पनि मागेको पनि हुन्छ कतिपय कुरामा। त्यो कुरा सामान्य हो।
हो
यो हामी राजकाज सम्बन्धमा हामीले यसलाई चाहिँ अचम्म त केही पनि मान्दैन, सामान्य हो। परामर्श पनि सामान्य हो। केही प्रश्नहरू राष्ट्रपतिको चाहिँ जुन प्रश्नको जवाब वकिलहरूले, ठुला ठुला वकिलहरूले मिश्रित दिएका छन्, होइन तपाईँले गर्नैपर्छ भन्ने पनि छ, तपाईँले प्रधानमन्त्रीलाई चाहिँ सोध्नुहोस्, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु भन्ने पनि छ, प्रधानमन्त्रीसँग मिलेर कुरा काम गर्नुहोस् भन्ने पनि छ।
हो
तर प्रधानमन्त्रीले मान्दैन भने, सरकारले मान्दैन भने पालन गर्नुहोस् भन्ने पनि छ। एक अब दलहरू के छ भने राजनीति गर्छन्, जुन बाहिरबाट दलले यो भएन त्यो भएन भनेको उनीहरूको त्यो राजनीति हो। बनाए पनि आखिर यही संसद हो, यही सरकार हो जससित दुई तिहाई छ। संसदमा गएर पनि पास हुने त्यही हो। पास हुनेमा कमा पनि फरक पर्नेवाला छैन, किनभने सरकारको त्यहाँ नै त्यही हो, कहाँ यताबाट समात्ने कि कहाँ उताबाट समात्ने भन्ने मात्रै प्रश्न भएको हुनाले त्यो तात्विक रूपमा यसको कन्टेन्टमा यो पास हुने मामलामा यो कुनै होइन, खालि समय बर्बाद मात्र हुने हो।
हो। यदि पास नगर्ने र पास नहुने अडिगमा अडान लिनुभयो भने राष्ट्रपतिज्यूले
मलाई लाग्छ त्यो सम्भव छैन अहिले, त्यस्तो गर्नुहुन्न।
जुन
यदि नैतिक अब भित्र लाग्छ कि मेरो मनले मैले गलत काम गर्दैछु भन्यो भने त्यस्तोमा राष्ट्रपति राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्न सक्नुहुन्छ,
राजीनामा दिनुपर्ने अवस्था,
किनभने त्यसपछि विवाद भइरहन्छ लगातार, अर्को अर्को कुनै कुरा आउला, अर्को कुनै कुरा आउला, राष्ट्रपतिले भनेको सरकारले नमान्ला,
बालेन त एक इन्च पनि नझुक्ने त्यो देखाइसक्यो उनले त।
नझुक्ने होइन, सरकार भन्नु न बालेन नभन्नु, सरकारले दुई तिहाई ल्याएछ, मलाई कसैले रोक्न चाहिँ मिल्दैन है। म सरकार जनता र देशप्रति म बढी तपाईँभन्दा कम जिम्मेवार छैन भने हो त्यो मलाई लाग्छ जायज छ, राष्ट्रपतिले रोक्दैनन्।
के त महाभियोग लगाउने
मनमा लाग्यो त्यो अलि पछि पस्नु है, मनमा लाग्यो कि मैले ज्यादै नै खराब काम गर्दैछु भने सबभन्दा राम्रो के हुन्छ, पदबाट छोडिदिनु, पदत्याग गरिदिनु ठिक हुन्छ। अर्को कुरा त्यो पनि भएन भने के हुन्छ भन्ने कुरा पनि तपाईँले जुन भन्नुभयो नि, संसद आह्वान हुँदैन कि प्रधानमन्त्रीले अब मान्दैन, नमानेपछि प्रधान आवास हुँदैन, संसद आह्वान नभएपछि के हुन्छ? यो अध्यादेश तपाईँले रोकेर अरू पनि अध्याय बजेट पनि अध्यादेश आउनु थाल्यो, सबै चिज अध्यादेश अरू कुन एउटा यो भयो तपाईँले रोक्यो, अरू त 900वटा आयो भने पनि तपाईँले रोक्न सक्नुहुन्न। त्यो बाटोमा जान्न मान्छेले भनिरहेको छन् महाभियोग पनि पारित हुन पनि कठिनै छ होइन। त्यस्तो टसल गरेर राष्ट्रपतिमा बस्नु मलाई लाग्छ कुनै पनि उचित हुँदैन। कहीँ भारत अब धेरै पहिला पहिला भारतमा पनि तपाईँ देख्नुहुन्छ, अब्दुल कलामलाई अब आफैले ल्याएको राष्ट्रपति थियो त्यतिखेर, र अध्यादेश लिएर गयो, विधेयक लिएर गयो प्रतिनिधि त्यहाँको लोकसभाबाट पास भएको विधेयक, अनि फिर्ता पठाए।
यसलाई पुनर्विचार गर्नु भनेर फिर्ता पठायो, फेरि सेम पठायो।
हो।
अब्दुल कलाम जस्तो सम्मानित राष्ट्रपतिलाई होइन, आफैले ल्याएको, बीजेपीले ल्याएको राष्ट्रपतिलाई फेरि पठाएपछि स्वीकृत गरिदिए।
हो।
त्यस कारण यो एउटा के भने एकछिन विचार गर्दैन भन्नुमा कुनै आपत्ति पनि छैन, विचार गर्दा पनि ठिक छ, नगरे पनि ठिक छ। मुद्दा के हो त? त्यो विचार पुनर्विचार गर्ने मुद्दा के हो त भन्ने प्रमुख कुरा छ कि मुद्दा के हो भने संविधानमा 6 जना पदाधिकारी छन्, 6 जनामा पास हुनलाई 4 जना चाहिन्छ न्यूनतम।
हो। हो।
र अहिलेको भनौट के छ भने सरकारसित जम्मा सभामुख र आफू मात्रै छ र सब दलीय आधारमा संवैधानिक परिषदमा बनेको छ।
हो।
त्यो एउटा प्रधान न्यायाधीश मात्रै हो।
बनेको छ। हो।
प्रधान न्यायाधीश पनि अहिलेको प्रधान न्यायाधीश अब कायम मुकाम छन्, आफ्नै बारेमा निर्णय गर्नुपर्ने छ। प्रधान न्यायाधीशलाई कसलाई नियुक्ति दिने भन्नेमा त्योमा चाहिँ प्रधान न्यायाधीशले भाग लिन नपाउने हुन्छ, अर्को न्यायाधीशले भाग लिँदैन।
हो।
भनेपछि के गर्नु पर्यो भने त्यो यो डेडलक हुने भयो त पासै नहुने भयो।
भयो।
प्रतिपक्ष दल त अहिले विरोध गरिसकेको छ
गरिसक्यो। अहिले त चर्को विरोध भइरहेछ
होइन, बाहिर दलीय विरोध छ, खासै विरोध छैन। अब त्यहाँ 2/3 मतलब आएकोको विरोध छैन, अब त्यो 1/3 पनि नपुगेको विरोध गरेर के को विरोध हुन्छ?
भन्न थालिसक्यो त। यो कस्तो राष्ट्रपति रहेछ यार, जे अध्यादेश पठाउँछ त्यही पास गर्छ।
पास गर्न नगरी उपाय छैन नि। ऊ जसले भन्छ ऊ बसे पनि गर्ने त्यही हो, म बसे पनि तपाईँ बसे पनि जो कराइरहेको छ नि त्यही बसे पनि गर्ने त्यही हो। र अहिले फेरि कमजोर छैन कि पहिला सरकार ढलिहाल्ला, गठबन्धनमा ब्रेक आइहाल्ला, पार्टीभित्र विवाद होला, अनि नेतृत्व चेन्ज होला भन्ने जुन कल्पना गरेर हिजो चाहिँ खेलाउँथ्यो नि होइन, राष्ट्रपतिले पनि खेलाएको छ नि त, त्यो खेलाउनु सक्दैन अब, छैन।
हो। हो। खेलाएको थियो, त्यो अवस्था छैन हैन।
अब रहेको कुरा त्यो 4वटा त नहुने भयो। त्यस कारण उसले के भन्यो भने यदि भाग लिँदैन भने संसद बोलायो, संविधान परिषदको बैठकमा बोला प्रमुख प्रतिपक्ष दल, माथिल्लो सदन होइन को चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, त्यो विपक्षी दलको छ उपाध्यक्ष पनि विपक्षी दलको छ उपसभामुख, यो तिनवटा आइदिएन भने के हुने?
हो, उपसभामुख। हो।
तिनवटा आइदिएन भने के हुने भन्दा तिनै 4 जना आयो भने गणपूरक हुन्छ र 3 जनाले पास, बहुमतले पास गर्यो भने यो पारित हुन्छ भन्ने सरकारको मान्यता हो। त्यही आधारमा लिएर गएको छ, 3 जनाले पास गर्न पाइने। अब राष्ट्रपति के भन्छ भने कम्तीमा 4 जना चाहिन्छ भने 4 जना त सम्भवै छैन।
हो, चारजनाको अडान राखिरहनु भएको छ उहाँले त।
4 जनाको पहिलादेखिको, अहिलेको अडान पनि होइन, नयाँ अडान होइन, 4 जना त सम्भवै छैन।
हो। हो। हो।
सम्भव छैन, राजकाज नचलाउने, सरकार चाहिँ 2/3 सरकार ठप्प भएर बस्ने, अनि जसले अरूले जे जे भन्छ त्यही गरेर जाने हुन्न। त्यस्तोमा त्यस कारण यो तपाईँले जे जे हामीले कल्पना गरेका छौँ त्यो होइन कि यो पास हुन्छ।
तर महाभियोग लाउने पनि त्यति क्षमता पनि देखिँदैन। अब राष्ट्रिय सभामा शून्य सिट छ, अब महाभियोग लगाएर पनि लखट्ने र अनि राजीनामा दिएर पनि जाने अवस्था त देखिँदैन।
होइन, महाभियोग भन्ने कुरा महाभियोग होइन, हेर्नुहोस् पास हुन्छ त, त्यसैले त मैले भन्दैन नि, दुइटै नहुने भए पास हुन्छ नि। आज पास हुन्छ, तपाईँ धेरै बहस नगरौँ यसमा, त्यो महाभियोगको कुरा नगरौँ, राजीनामाको कुरा नगरौँ, पास हुन्छ।
आज पास हुन्छ, ढुक्क हुँदा हुन्छ।
बस
जुन अब लिपुलेक लिपियाधुरामा जुन भारत र चाइनाले जुन सम्झौता गरेका छन्, जुन कैलाशमा उता जाने जुन बाटो खोलेका छन्, यो विषयमा जुन भारतले जुन आफ्नो कूटनीतिक नोट सार्वजनिक गर्न बित्तिकै नेपालले पनि कूटनीतिक नोट पठाएको थियो, तर ठाडै अस्वीकार गरिदिएको छ, तिमीहरूको दाबी पुग्दैन भन्ने तरिकाले। यसलाई कसरी हेर्नु भएको छ?
कुटनीतिक नोट गयो भने हामीले ध्यान लियो है भने अरू केही पनि होइन। यो त डिप्लोमेटिक च्यानल त अर्कै चलेको त, यो त के भने तपाईँले ध्यान गर्यो, हामीले ध्यान गर्यो, हाम्रो पनि स्ट्यान्ड हो है, नेपाल पनि स्ट्यान्ड भन्यो होइन पहिला। यो अहिलेको होइन, 2015मा भएको थियो यो। भारत चिनसित भारतले सम्झौता गरेको 15मा। अब टुरिस्ट पठाउने, तीर्थयात्रीहरू पठाउनेमा उसले त नाकाबाट छिर्न दिनु पऱ्यो नि त, चिनले जहाँ पाए त्यहाँबाट नाकाबाट छिर्न दिन्न नि, त्यो छिर्नेलाई चाहिँ दिने भयो भएको यति हो।
हो।
यो 2015मा भएको र यो बाटो जुन बनाएको 2012मा हो
तर नेपाललाई सोध्नुपर्छ कि पर्दैन होला यसरी?
होइन। यो सोध्ने त 2015मै सोधेन, त्यो नसोधेको कारणले नेपालले त्यतिखेर पनि नोट दिएको हो 15मा होइन।
तर किन भारतले व्यवस्था गर्छ
व्यवस्था किन गर्छ भने यो नेपालको होइन भन्छ उसले, हाम्रो यो भारतीय हो भनेपछि व्यवस्था गर्ने भयो, उसले किन सल्लाह गर्छ हो। त्यो विवाद छ भने प्रमाण ल्याएर हामी छलफल गर्दै गरौँ, कुटनीति रूपमा छलफल गर्दै गरौँ, हामीले पनि छ पुरै हामीसित प्रमाण छ भन्दैछ नेपाली त्यो प्रक्रियाबाट जानलाई फेरि धेरै वर्ष पनि लान सक्छ।
कि यो मुद्दामा चाहिँ बालेन सरकार चाहिँ पछि हट्ला कि अगाडि बढ्ला?
हट्ने होइन, मुद्दा चलिरहन्छ। यो पहिले पनि सरकार चलिरहेकै हो। यो चुच्चे नक्सा हामीले बनाइसकेका हो नि, के भयो त? कति भयो चुच्चे नक्सा बनाएको? 6 वर्ष भयो, 7 वर्ष भयो, सर्वसम्मतिबाट बनाएको। एउटा सरिता गिरी भन्ने मात्रै हो, त्यो चाहिँ राजनीतिबाट खत विलाप भए, त्यो मात्रै विरोध, अरू सबैले समर्थन गरेको।
हो। हो।
त्यस कारण यो यस्तो कुटनीति मामलामा 50 वर्ष पनि लान सक्छ, 1 वर्ष पनि हुनसक्छ। त्यो कुटनीतिक चातुर्यता, कुटनीति के हो, केही न केही भारतको कुराहरू पछाडि बसेर बुद्धिजीवीहरूले पनि भारतको के मागेको चाहना हो त, यसमा। र नेपालको चाहना के हो त? भारतले त्यो चिनसित जाने एउटा चाहना हो भने नेपाललाई पनि हामी बङ्गलादेशमा जोड्ने जुन 25-26 किलोमिटर छ नि, यो हाम्रो पनि चाहना होला, हाम्रा चाहना सस्तो आउला के होला, त्यो कुरामा डिल गर्नुपर्छ।
हो।
लेनदेनको दुनियाँमा यो यस्तो चिज छैन कि म मारे सही छु, जहिले पनि मै सही हुन्छु भन्ने हुँदैन। त्यो कुटनीति डिल गर्नुभयो भने डिलमा जानु पनि सक्छ त्यो कुराहरू।
जुन अब नेपाललाई नसोधेर जुन अधिकार प्रयोग गरे त्यो अधिकार नेपालले खोज्छ कि खोज्दैन, ल्याउँछ कि ल्याउँदैन त भन्ने कुरा हो नि त।
होइन, कसरी ल्याउने भए अहिलेसम्म 2018 सालदेखि कुरा हो। तपाईँ लिम्पियाधुरा, कुटी गुट के अर्को छ, यिनीहरूमा चाहिँ हामीले चुनाव गरायौँ मतदाता। अहिले चुनावमा भाग लिए त्यहाँको मान्छेले कुन वडामा पर्छ नेपालको, कुन गाउँपालिकामा पर्छ, गर्नु सर्नु त केही छैन, हल्ला मात्रै गरेर बसेका हुन् के आजसम्म। 3-3.5 दशकदेखि दलले गरे के?
गरेनन्,
अहिले तपाईँले गएर बालेनलाई भनेर त भएन नि। एक दिन बालेन सरकारले त आफ्नो असन्तुष्टि त जनायो, त्योभन्दा बढी अहिले त्यो त वार्ता गरिरहनुपर्छ।
जनाए।
तपाईँ हामी चाहेको जस्तो एक दिनमा बालेन अब त भइहाल्यो,
वार्ताबाट यो समस्या समाधान गर्छ त बालेन सरकारले? त्यो देख्नुहुन्छ कतिले भन्दैछन् बालेनले जुन अडान, बालेन सरकारले जुन अडान राख्यो नि, जुन हाम्रो भूमि भन्यो नि, अब बालेन सरकारको भारत भ्रमण पनि छ, रोकिने सम्भावना आउँदैछ भन्दैछन्।
बिस्तारै यस्तो छ होइन, त्यो हुनसक्छ। तर अब यो कुटनीति मामला पनि भएको हुनाले कुटनीति मामलामा वार्ता चलिरहेकै हुन्छ, तपाईँ हामीलाई थाहा नभए पनि ट्र्याक 2 ट्र्याक 3 चलिरहेको हुन्छ। त्यो चलिरहेको त्योमा नठानु। कुटनीति भनेको कुटनीति भने चुप्प लाए पनि अर्थ हुन्छ, बोले पनि अर्थ हुन्छ। दाहिने खुट्टा अगाडि बढाउँदा अर्थ हुन्छ, देब्रे खुट्टा अगाडि बढाउँदा अर्थ हुन्छ, फुल सर्ट लाए पनि अर्थ हुन्छ, टाई सुट लाए पनि अर्थ हुन्छ, नलाए पनि अर्थ हुन्छ। कुटनीतिमा कुन कसरी टेबलमा बस्नुहुन्छ, कस्तो टेबलमा बस्नुहुन्छ, कसलाई अगाडि राख्छ कसलाई पछाडि राख्छ, त्यसको अर्थ हुन्छ। कुटनीति भनेको धेरै नै चातुरो चिज हो होइन। त्यसमा तपाईँले यस्तो मामलामा जनताले अरू साधारण नेताहरूले बुझायो भन्दैन।
तर भारतले हेर्ने दृष्टिकोण जुन बालेन सरकारलाई पनि फरक त देखिएन नि।
कोही कुनै पनि सरकारले, कुनै पनि भारतको कुनै पनि सरकारले देखेन, छोडिदिनु नि। बीजेपीको आएको छ नि त अहिले 16 वर्ष भयो भारतको, पहिला जे सरकारले हो अहिले पनि बीजेपी त्यहाँ। खालि के भने नेता जो नेता, जनता जो जनता लेभलमा हामी समस्या छैन, तर राज्य त राज्यको त आफ्नो आफ्नो स्ट्यान्ड त हुन्छ, कसले पनि छोड्दैन। त्यहाँ तपाईँले वार्तै जाने हो क्या, वार्ता कुटनीति प्रयास चाहिँ जारी राख्ने हो
तर चर्को विरोध भइरहेछ कि यतिखेर सुकुम्बासीलाई हटाउन चाहिँ सेना चाहिँ देखा पर्ने अनि लिपुलेक लिपियाधुरामा चाहिँ सेना जाने कि नजाने, आफ्नो देशको सीमाको रक्षा गर्ने कि नगर्ने भनेर पनि विवादमा तान्न खोजिएको छ।
होइन। तपाईँ भारत होइन अहिलेको होइन, अहिलेको त अहिलेको कुरा होइन नि हो, अहिले कुरै होइन।
तर बिग्रिएको होइन, बिग्रिएको भत्किएकोलाई सच्याउँछु भनेर त आएको छ त सरकार फेरि।
तपाईँको सचाउने एक दिनमा सचिन्न नि, 5 दशक 6 दशक बिग्रेकोलाई एक दिनमा सचिएला त। अनि हाम्रो सेनाले समाधान होला त, हाम्रो सेनाले समाधान गर्न सक्ला भन्ने कुरा सोच्नु। कहिलेकाहीँ हामी हावा हावामा बन्द गरेर त्यो भावुकता कुरा सक्छ महाशक्ति हो। तपाईँ धेरै अब त्यो जनता कराउने एउटा कुरा छ,
महाशक्ति हो भन्दै पनि नि त तल झुक्न त भएन नि।
ए झुकेन भने के गर्नु, तपाईँलाई झुकाइदिइहाल्छ नि। तपाईँ न्यु खोजी झुकाउँदैन। आखिर के भइरहेको छ इरान, के भयो भेनेजुएला? तपाईँ यस्तो कुरा नगरौँ। यो कुरा गर्नु त कुटनीति मामलामा यस्तो कुरा गरेर फाइदा जनता लेभल राजनीति फाइदा छ कि यहाँ भोट आउला भोट घट्ला यो गर्ला चिच्चाएको मात्रै हो, ऊ कोही गयो भने केही गर्न नसक्ने। यो दुईवटा देशको बिचको अर्कै मामला पनि चल्छ। छिमेकीसित चिनले के भन्यो त्यतिखेर जब नेपालले नोट दियो त्यतिखेर 2015 सालमा सुशील कोइरालालाई, तिमी दुइटाको मामला हो, मैले त मेरो सिमाना प्रवेश गर्न मात्र दिन्छु भने नि, तिमी दुइटाको के के छ कहिलेदेखि तिमीहरू मिल, हामीले मलाई भन्नु केही पनि छैन भनिदिइहाल्छ चिनले।
हो,
चिनले भनेको चिनको बोर्डर छ होइन, चिनको बोर्डरमा म छिर्न दिन्छु भने चाहे नेपालको जाऊ चाहे त्यो बाटोबाट जानलाई दिन्छु भने हो। नेपाललाई त दिइरहेकै छ नि।
दिएकै छ।
भारत र नेपालको युद्ध भएर पटक पटक त्यहाँदेखि भारत नेपालको सम्झौता गर्यो, त्यो नाकाबाट पनि अब भारतीय टुरिस्टहरू आउँछ, तपाईँ पनि जान सक्नुहुन्छ त्यहाँ। तर भारतीय टुरिस्ट एउटा लिमिटेड, चिनले के गर्छ भने तपाईँ को टुरिस्ट आउँछ, कति आउँछ, के आउँछ, पहिले नै ग्रुप भिसा हुन्छ नि त, त्यस कारण त्यो त्यहाँबाट जानुहुन्छ भने तपाईँले विदेशी पनि विदेशी भन्नुभयो, भारतीयलाई त्यो सुविधा हो।
हो,
त्यो कुरा त सामान्य भयो। चिनले भनेको के भयो भने चिनलाई त्यो मतलब पनि भएन कसको हो भन्ने कुरा, मेरो सिमानामा त छुवाएको छैन।
हो, छुवा छैन,
त्यो दुईवटा कुरा मिलाउँदै गर नि त, चिनलाई थाहा छैन र यो कुरा के हो भन्ने, तर बोल्न मिल्दैन के, कतिपय कुरा मिल्नै मिल्दैन। के तपाईँ के गर्नुहुन्छ? चिनको भूमि गएको भए चिनले छोड्थ्यो होइन?
छोड्दैन थियो।
तपाईँले त चिन र भारतको पनि सीमा विवाद छ नि त, चिन र पाकिस्तानको छ, चिन र पाकिस्तान र भारतको छ, भारत र बङ्गलादेशको छ, अफगानिस्तान र पाकिस्तानको छ, इरान र पाकिस्तानको छ।
हो, हो।
कुन सीमा छिमेकीसित विवाद छैन र नेपाल र भारतको हुँदैन भने त्यसलाई के राख्नुहोस् भने त्यसलाई वार्ताबाट राख्नु। तपाईँको दिन दैनिक अरू कुनै समस्या छ भने सवाल सल्टाउनु,
अब के त भारत र नेपाल बिच रोटी बेटीको सम्बन्ध जुन भन्ने थियो नि त्यो नै रोकिने अवस्था देखिन थाल्यो त।
केही पनि हुँदैन, होइन, केही हुँदैन। तपाईँले त्यो राजनीतिमा भर परेर रोटीबेटी रोकिन्छ? राजनीतिले रोटीबेटी चलाइरहेको भयो।
कति राजनीतिक दल आयो, कति शासन व्यवस्था आयो, अहिलेबाट हो यो। त्यस्तो कुरा
अब भारतले चाहिँ तिमीहरूको दाबी पुग्दैन भन्ने, नेपालले मेरै हो भन्दाखेरि त दुईवटाले आफ्नो अडान राख्दा त के हुन्छ?
आजसम्म त्यही भएको, आजसम्मै, नत्र समाधान भइसक्दैन। समाधान हुन बाँकी छ कि
अब बालेन सरकारले समाधान गर्ने बाटो के होला?
के वार्तै गर्ने हो र?
अब के त बालेनजी भारत भ्रमण जाँदै गर्दा यो त्यो विषय चाहिँ मोदीसँग राखेर त्यो गर्नु होला?
यस्तो हुन्छ, यस्तो होइन न। विगतमा कति एजेन्डा तय हुन्छ, एजेन्डामा यो एजेन्डा पर्ने सम्भावना छैन, तर इन्डाइरेक्ट हुनसक्छ जस्तो छैन, त्यो त हुँदैन।
सम्भावना छैन,
त्यो त जानै पर्छ भने पनि छैन। जानै पर्ने भनेको प्रधानमन्त्री जाने भनेको अरू कुरा पनि त होला नि। भारतबाट तपाईँ आयात 80% आयात गर्नु छ तपाईँ यहाँ, भारतबिना तपाईँको त्यो सासै फेर्न गाह्रो छ।
गाह्रो छ।
अनि भारतसित तपाईँले अरू गरेर पनि जानु परेन,
हेर्नुहोस् त अहिले केराको मूल्य कहाँ पुग्यो?
केरा अब त नखाए पनि हुन्छ, चामलै आएन, नुनै आएन, अनि प्लेनबाट ल्याउनुहुन्छ त? एयरपोर्टको ताल त्यही देखाइहाल्नु भयो, ठ्यास्स एउटा छुट्छ अनि एयरपोर्टै बन्द हुन्छ। यो हुँदैन, यो केटाकेटीको कुरा हो कि भावुकताको बारेमा राजनीतिको अन्तर्राष्ट्रिय सम्बन्ध भावुकतामा चल्दैन। तर अब त्यहाँ तपाईँले भने जस्तो सेना पठाऊ पुलिसबाट, सेना पठाए त पहिल्यैदेखि छ नि।
होइन, श्रम संस्कृति पार्टीले खुल्ला पत्र पठाइसक्यो बालेन सरकारलाई,
को श्रम संस्कृति? त्यो श्रम संस्कृति भने को?
चिन्नुहुन्न तपाईँले?
भर्खरैको चल्लो त हो नि। त्यस्ता त कति संस्कृति, कस्ता माओवादी 10 सिट त जन्मियो, 7 के हो, कतिवटा त अर्को हो, 20-25 गुणा बढी, 30 गुणा बढी छ, 7को कुरा गर्नुभएको छ।
7वटा सिट ल्याइसकेको छ।
पहिले एउटा फिस्टेल फिफी गर्दैमा अर्को कुनै चिच्याउँछ र त्यो त उसको कुरा, उसले भनेको नाजायज भन्ने कुरा होइन, तर उसले तिमी सरकार आएपछि गर्ने नि त, त्यो त तिमी दुई तिहाई ल्याउने गर्ने, त्यही राजनीति गरिरहेको त हो नि। भोलि मलाई जिता म
जस्तो बालेन सरकारलाई पुरै भन्नुभएको छ सुकुम्बासी हटाउँछ देखा पर्ने, के हेरेर बसेको छ, के गरेको यो?
भनिरहेको छ, त्यस्तो त्यो राजनीति
हुँदा हुँदा राजीनामा माग्न थालिसक्नुभयो।
होइन।
हर्क साम्पाङजीले बालेनजीको राजीनामा माग्दै हुनुहुन्छ।
बुझ्यो, ठिकै छ, त्यो गर्न दिनुहोस् न। म प्रधानमन्त्री भइसकेको हो नि पहिले, होइन? मै त हो नि प्रधानमन्त्री भने, होइन? जम्मा 3 सिट हो कि जितेको,
सामानुपातिक चाहिँ 7वटा।
के त्यो चारवटा, त्यो त्यत्तिकै आइहाल्छ नि म त आजकल।
ठ्याक्कै भन्नुहोस्, अब के राजीनामा दिने कि दिने अवस्था आउँछ कि आउँदैन त्यो बालेनजीले?
कसको त्यो उसले भोट हालेर जित्यो हो र? कसले भोट हालेर जितेको? त्यो माटोले भोट हालेर जितेको, घैँटोले भोट हालेर जितेको, त्यो घामले भोट हालेर जितेको,
होइन होइन,
रुखले भोट हालेर जितेको? अनि के त्यसले भनेर दिन्छ? कसले दियो पहिला आजसम्म? कि त्यो एउटा 2-4वटा सिट भएकोले मान्छेले राजीनामा दियो भने दिएको आजसम्म सरकार देख्नु भएको छ?
असफल सरकार भन्दै हुनुहुन्छ।
अनि असफल बनायो के? त्यत्रो अध्यादेश ल्याएर एकैचोटि यहाँ 2000लाई फालिदिइसक्यो, के को असफल? यस्तो आजसम्म भएको छ खै?
गरिबीको घर उजाड्ने, दुखी पीडितमाथि चाहिँ अन्याय अत्याचार गर्ने, घर भत्काउने, दुःख दिने।
छैन कोही। अब 7-7 9-9 तल्ला गरिबको हुन्छ। गरिब बस्तीमा गएर झोपडी बनाएर भाडा खाएको बसेका हुन्थे। चिच्चाट अहिले छ नि पैसा पेली पेली मिडियालाई होइन, पैसा पेली पेली त्यो माटेलाई पनि पैसा पेलाएछ, उनीहरूको पार्टनर छ त्यहाँ।
होइन, तपाईँले कस्तो गम्भीर आरोप लगाउनु भयो नि श्रम संस्कृति पार्टीलाई त।
आएर भएन हो नि, हो देख्नु भएन इन्द्र कुमार राईको ऊ निर्वाचन आयोगमा गएर दर्ता गराउने, सँगै चिया खाने, आज मैले चिन्दिनँ भन्दै हिँडेका छन्।
अनि त्यो त जाने फोटोसोटो खिच्यो होला नि त,
कसले खिच्छ दिन्छ निर्वाचन आयोगमा तपाईँलाई त्यसै लागेर भित्र गएर गर्न छिर्न दिन्छ गार्डले? को को जान्छ भन्नुपर्छ। बाटो हो र म चौकीमा बाहिर सडकमा हो र? अनि फ्रन्ट लाइनमा बस्छ कोही नभइकन। एउटा घर छ भन्नुभएको थियो, 8वटा घर छ उसको।
8वटा घर छ भन्ने कुरा छ।
अनि यो एउटा एक तल्ला हो र झोपडी थोरै हो त्यो, गगनचुम्बी महल हो, एक एकको 5, 10-10 करोड 5-5 करोड बन्छ। त्यो पैसा आयो कहाँबाट भन्ने प्रश्न उठ्छ फेरि। अहिले केही भएकै छैन। धेरै सम्पत्ति शुद्धिकरणको आयो नि, झ्यापै एउटा ठेकेदार मुख्यमन्त्रीलाई समातिहाल्यो।
तपाईँले भन्न खोज्नु भएको हर्क साम्पाङले जसरी एउटा सुकुम्बासीको पक्षमा उभिनु भएको छ, अब त यो सुकुम्बासीले भन्न थाले तपाईँ त भगवान् हो भन्न थालिसके, सुकुम्बासीको घर घर कुद्न थालिसके, होल्डिङ सेन्टरमा पुगे होइन?
यस्तो छ के हेर्नुहोस् सब होइन। ए तपाईँलाई त्यो तपाईँलाई लागेको त्यो त्यस्ता कुराले कोही राजनीति हुन्छ? चुनावमा देखाइ गरे भइहाल्थ्यो नि। योभन्दा अगाडि त्यो एजेन्डा उठाएर आयो भए हुँदैन थियो। चुनाव अगाडि एजेन्डा उठाएर आफैले त निकालेर फालेको होइन उहाँ धरानमा। चुनाव अगाडि किन नगराएको? त्यो सुकुम्बासी बस्तीमा चुनाव अगाडि किन नगएको? यस्तो राजनीति, यस्तो निम्न स्तरको राजनीति संस्कृति
सुकुम्बासीको एजेन्डा, सुकुम्बासीको पीडा सुकुम्बासीहरूको एजेन्डालाई हामी लिन्छौँ, हाम्रो पार्टीले उठाउँछ।
है त्यो पर्दैन। त्यो पार्टीले गरेरलाई 5 वर्षपछि चुनाव जित्ने अनि गर्ने, अब 1 वर्षमा सबै समाधान हुन्छ। जब हुकुमबासी हट्छ नि 90% मैदान हुन्छ के,
तपाईँले भन्नु खोज्नुभयो श्रम संस्कृति पार्टीभित्र हुकुमबासीको चाहिँ पैसाको खोलो बग्या,
कसले हो? अहिले बग्यो,
अहिले बग्यो कि पहिला पनि बगिरहेको थियो?
पहिला पनि बगेको हुनुपर्छ भन्ने मलाई अब शङ्का लाग्न लाग्यो।
निर्वाचन आयोगदेखि फोटा देखिए भन्नुहुन्छ।
सबै हरेक कुराहरू चर्चको किन भइरहेछ, किन चाहिँ नि मनोहराको विरोध गरे, त्यहाँ ठुल्ठुलो चर्च किन पर्यो, त्यो चर्च चलाउने पनि राई, त्यो गोपाल किराँती पनि राई, अर्को चाहिँ नि हर्का राई पनि राई, अर्को अशोक पनि राई, कसो गरेर बसाइरहेछन् राईको कब्जामा राखे जस्तो
हो। राईको कब्जामा छ होइन?
जस्तो देखिन्छ क्या यसो। अरू पनि देखायो मलाई, अरू पनि भन्दैछन् को को छ, अर्को के राई, रायन राई हो कि के एउटा राई के अरे सांसद चाहिँ आर्यन राई,
आर्यन राई, आर्यन राई कता हिजो कता प्रहरीलाई थर्काउँदै हुनुहुन्थ्यो।
यस्ता यस्ता छन्। अब तपाईँको देखिहाल्यो कस्तो कस्तो चरित्र छ। त्यसले चाहिँ त राजनीतिक रूपमा जति यति चाँडो राइज र यति चाँडो फल छैन मलाई लाग्छ। श्रम संस्कृति पार्टी नै हुन्छ, सकिन्छ। यो अलिअलि यस्तो गर्नु छ भने मान्छे त्यसमा साथ दिने, सँगै यिनीहरूको बदनाम हुन थाल्छ
होइन, तपाईँले भन्नुभयो पार्टी नसकिन्छ, तर भगवान् भन्न थाले त अहिलेसम्म हाम्रो पीडा बुझिदिने कोही आएकै थिएन, तपाईँ आउनुभयो भन्न।
होइन। के हुन्छ अब तपाईँले गएर चाहिँ नि उता गएर रावणको मूर्ति छ, यता गएर रामको मूर्ति छ, रावणलाई भगवान् भन्नुहुन्छ भने कसले तपाईँलाई चाहिँ नि भन्न पाइन्छ भन्नुहोस्? रावणले गरिदिने केही होइन, तपाईँलाई रामकै जानुपर्छ गर्न, भगवानै भन्ने भने बालनजीको भनेर जानुभयो भने उसले फटाफट गरिदियो भने।
होइन, तपाईँले राम र रावण कसलाई तुलना गर्नुभयो?
रावण त विद्वान हो, मैले रावण जस्तो पनि छैन मान्छे, रावण त विद्वान हो नि। एउटा के भने सीता हरण गरेको यति एउटा गडबड हो, त्यो पनि कुनै सीतालाई लगाएर कुनै के भन्छ अपमानित गरेको अथवा कुनै शोषण गरेको होइन। मजाले बाटिकामा राखेर दरबारमा राखेर सबै सोहेल सुविधा जबसम्म
होइन भीम सर, तपाईँले भन्नुभयो रावणको प्रवृत्ति देखियो भन्नुभयो, तर उहाँले भुइँ मान्छेको गरिबको पीडा उठाउन के गलत गरेर?
के उठेछ 90% त 95% त हुकुमबासीको छ। उसले के भन्नु पर्यो भने सुन्नुहोस् न, ए
खुल्ला आकाश हेर्नुहोस् न, पानी परिरहेको छ, प्राकृतिक विपदले सताइरहेको छ, खुल्ला आकाश पनि बस्नु परेको छ, बाध्यता छ, पीडा छ।
यही तपाईँको पोहोर साल होइन, यहाँ चाहिँ नि त्यो हेलिकप्टर भिजिबिलिटी खत्तम भएर मरेन यहाँ अर्को मान्छे यही हो मेरो अगाडि के थियो बस्तीहरूको सँगै नजिक बस्दा यस्तो बर्खामा त्यहाँ बस्नै हुँदैन।
हो।
अहिले तपाईँको भएको भए बसिरहेको भए कति चाहिँ नि पुरै सेना प्रहरी सबै त्यतै तिनीहरूको उद्धार गर्नु पनि दौड्नु पर्ने थियो। अहिले त्यो त बच्यो नि, अनि बल्ल रोसीखोलातिर दौडिरहेको छ अलिअलि होइन।
हो,
त्यो पनि के भने मौसम खराब छ, त्यो पानी पर्न साथ त्यहाँ बगाउँछ, थाहा हुँदा हुँदा लान्छ नि त, गर्ने के त, कोही हाम फाल्छ नि त गएर भुङ्ग्रोमा गर्ने के
दुईजना त मरिसके, सुकुम्बासी बस्तीका दुईजना हत्यारा सरकार भन्न थालिसके।
होइन। दुईजना मऱ्यो, पहिला पहिला त्योभन्दा धेरैजना बाढीले बगाएर मर्थे। ए
तर पीडा खप्न नसकेर मरे त, आफ्नो घर भत्काएको हेर्न नसकेर।
अहिले तपाईँलाई थाहा छैन पीडा किन खप्न सक्यो, म बताइदिन्छु तपाईँलाई।
ल ठ्याक्कै भन्नुहोस् न।
अहिले अब तपाईँले मलाई सोधिहाल्नुभयो, म यस प्रवक्ता पनि होइन कसैको, तर मेरो आफ्नो मनमा चाहिँ किन मऱ्यो भन्ने हेर्नै बाँकी छ। हेर्नु होला, त्यहाँ सुकुम्बासीबाट शोषण गरेछ हुकुमबासीले, पैसा लिएछ, किनेको छ उनीहरूले, सुकुम्बासीलाई बेचेको छ, किनेको छ, बुझ्नु भएन, किनेको छ। अब बगाएर सबै लगेर लगिदिएपछि त अब किनेको पैसा त डुब्यो, छैन सम्पत्ति।
डुब्यो।
उसले त मेरो रेलै किनेछ नि, पैसा हालेर किनेछ नि। मान्छे चाहिँ नि एउटा व्यापारै डुब्दाखेरि, त्यो डुब्दाखेरि मान्छे आत्महत्या पनि गरेका छन्, ठुल्ठुलो धनाढ्यले पनि गरेका छन्, अर्बपतिले पनि गरेका छन्। जब मेरो सम्पत्ति गयो, सुकुम्बासी भनेर होइन, त्यो किनबेच व्यापार गरेर सम्पत्ति गरेर अब कङ्गालै हुने भयो, बगाएर लाने भयो, भत्काएर लाने भयो, म केही छैन, के बाँचेर बाँच्ने भन्ने कुरा आधार त्यो कुनै सुकुम्बासी भन्ने कुरा भएन। यहाँ काठमाडौँमा कोही पनि सुकुम्बासी छैन, यहाँ काठमाडौँ ललितपुर भक्तपुरमा कोही सुकुम्बासी छैन। ती चाहिँ बाहिरबाट जागिर गर्न, काम गर्न, मजदुरी गर्न आएका हुन्, बस्ने ठाउँ हो त्यो। र नेताहरूले तिमी सुकुम्बासी हो, तिमीलाई जग्गा दिन्छु, घर दिन्छु, के दिन्छु, हामीलाई भोट हाल भनेर यिनीहरूलाई दुरुपयोग गरेको 3.5 दशकदेखि यसै गरेर तिनीहरूलाई भगाइ भगाइ राखेर अब घर बनाऊ, बनाए पनि हुन्छ। अब अनि हुकुमबासीले ठुल्ठुलो 4 तल्ला 5 तल्ला घर बनाउने, अनि बनाउने, अनि जग्गा पनि पास गराउने, अनि तपाईँको नक्सा पनि के अरे मालपोतमा नापीमा गएर घुसखुवार गर्ने, महानगरमा गएर नक्सा पास गराउने, 2 तल्लाकोलाई बनाउँछु भन्ने 7 तल्ला बनाउने गर्दै जब चारैतिर साह्रो माथिदेखि तलसम्म पार्टीको कब्जा थियो, बदमासहरूको कब्जा थियो, त त्यसमा हुने यही हो।
7 तला 8 तलासम्म पुगेछ।
अब यो के भयो भने त्यो विचारलाई त थाहा छैन, ती त्यहाँ जाने किन्नेलाई त कतिलाई थाहा छैन, कतिलाई थाहा छ। के हुन्छ र यो देशमा भन्ने भयो, यो के हुन्छ भन्दा सुनामी आएको हो कि अहिले यो केही हुँदैन थियो। पुराना दलहरूले दुई तिहाई कुनै एउटा दलले माओवादी एमाले काङ्ग्रेसले जिते भए पनि केही समाधान हुँदैन थियो, बिग्रिँदै जान्थ्यो। तर के सुनामी आइदियो, सबै बगाएर ल्याइदिएपछि एउटा नयाँ आएपछि उसलाई हिजो तिमीले के गर्यो त्यो के गर्यो त्यो होइन कि अब बाटो नेपाल सही बाटोमा हिँड्छ,
पुराना दलको राजनीतिक भोट ब्याङ्क सक्यो होइन, बन्द।
सक्यो। हो, अझै अर्को दुई तिनवटाले सकिन्छ, सहकारीले पनि सकिन्छ, सकिसकेको छ सहकारीले। सहकारी पनि हेरौँ न, के राई रे, जीवी राई, त्यो पनि राई नै हो।
जीवी राई हो,
हेर्दै जानु होला, यस्तो साँठगाँठ भइसकेको रहेछ कि यस कारणले तपाईँ सहकारीबाट डुब्छ। अब सहकारीको प्राधिकरण आयो, अब संसदमा आएपछि झ्याप झ्याप सरकारले लिन्छ, भइसक्यो।
संशोधन भइसक्यो सहकारी विधेयक पनि।
अब तपाईँले झाप झाप झ्याप झाप सरकारले गर्दै जान्छ होइन। अर्को के आयो भने अर्को यो विभिन्न राजनीतिक नियुक्ति लिएर सरकारलाई असहयोग गरेर कामै गर्न नदिने, सबैलाई एक गानमा फालिदिएपछि अब कहाँ गए, अब आज भोलिसम्म पनि सकिन्छ।
झन्डै 1600 कर्मचारीहरू
चिठी लेख्न मात्र नभ्याएको, तपाईँको नियुक्ति बर्खास्त गरिएछ भने चिठी लेख्न नभ्याएको, यो बल्ल त हिजो अफिस खुल्यो होइन, आज पनि अब जान्छ।
खुल्यो।
तपाईँ दिनदिनै तपाईँहरूको न्युज के हुन्छ, को को जाहिर गए त चिन्दै नचिनेको मान्छे अब चिनिन्छ कि को कसको जाहिर गयो भने चिन्नु पऱ्यो नि। हिजो त अध्यादेशमा त पद मात्रै हो, पदमा त को छ को छ मलाई थाहा छैन, पदमा को को छ, आफ्नै मान्छे पो परेको छ कि
हो हो
हेर्न पाइन्छ। अर्को के गयो भने यो सुकुम्बासीको यो जुन ऐलानी जग्गामा 10 ठाउँमा कब्जा गरेको छ के, 10 ठाउँमा कब्जा गरेछ।
हो,
ती 10 ठाउँमा कब्जा गरेर हटाइदिनु भयो, एक ठाउँ मात्र दिनुभयो भने बाँकी जमिनमा त हाम्रो
एउटा व्यक्तिले 10 ठाउँ कब्जा।
हरेक जिल्लामा जस्तो सहकारी 5-6 ठाउँमा एउटैले गर्यो जीवी राई, त्यस्तै हो। अनि तपाईँको जब आउट गर्नुहुन्छ त्यो जग्गा त अब तपाईँको हुकुमबासी बन्छ, सुकुम्बासी हुकुमबासी बन्छ। अब पाएर हुकुमबासी भएर बसाइदियो नि ती सुकुम्बासी बन्छन्।
त्यो अवस्था आउँछ। हुकुमबासी सुकुम्बासी सुकुम्बासी हुकुमबासी।
सुकुम्बासी हो, यो चरणमा गइरहेको छ अहिले।
बालेन सरकारले लाल पूर्जा देला त हिजोका दिनमा जुन आफ्नो चुनावी मैदानमा हिँड्दै गर्दाखेरि
सबैलाई दिन्छ। एउटा कुरा लाल पर्चाको हकमा म चाहिँ रिजर्भेसन छ है, तपाईँलाई बाँचुन्जेल बेच्न नपाउने, बाँचुन्जेल जग्गा र घर गर्न दिने, किनभने सबैले
होइन 10 वर्षसम्म होइन र भने हिजोको सम्म जुन 21 को कति 21 हो कि 18 को भूमि आयोगले निर्धारण गरेको त 10 वर्षसम्म बेच्न नपाउने भनेको
छैन त्यो पहिलेको होला। भनाइ भने के भने तपाईँ लाल पूर्जा दिने भनेको त लाल पूर्जा त तपाईँ केही वर्षसम्म अगाडि बेच्न नपाउने भन्ने हो नि।
हो।
म के भन्छु, कहिले पनि बेच्न नपाउने गर्नुपर्छ। तपाईँलाई बस्ने खानेको ग्यारेन्टी पो दिएको, तपाईँलाई सम्पत्ति थोरै दिन्छ राज्यले। तपाईँलाई संविधानले के भनेको भने बास घाँसको तपाईँको व्यवस्था ग्यारेन्टी गर्नुपर्छ। ग्यारेन्टी के त बासको ग्यारेन्टी त गएर घर दिने, घरै पनि बनाइदिए हुन्छ सस्तो घरको। तर यहाँ सुकुम्बासी त्यस्तो घरमा बस्छ, त्यो त भाडा लाउनलाई चाहिएको उसलाई, गरिबलाई सुकुम्बासी, रियल सुकुम्बासीलाई भाडा लाउनलाई त्यस्तो घर बनाएको। आफ्नो त कहाँ छ घर? मैले भने 10-12 ठाउँ छ,
हो,
तिनीहरू आउट हुन्छ। अब त्यो आउट नहोस् भनेर सब अहिले एक गढ भए जस्तो गरी त अब श्रम के संस्कृति फंस्कृति माटेहरू सब मिलेर एक ठाउँ लागेका छन् कि। त्यो गरेको पनि गुन्डा दादा बदमास, गुन्डा डाँका बदमास लुटेराहरू सब एक हौँ भनेको थियो।
एकताबद्ध भएर सब गुन्डा डाँका।
ए अब सबैलाई गुन्डा डाँका चोर फटा बनाएपछि त त्यसको सङ्ख्या त पर्याप्तै छ अहिले। त्यही चिर्न त जनताले दुई तिहाई दिएको धेरै भयो।
हो
यो त रोग त बडा बल्झ्यो, टुप्पीदेखि पैतालासम्म लुतै लुतो छ। त्यस कारण अलिअलि लुतो अलिअलि लापापति गरेर हुँदैन, दुई तिहाई चाहिन्छ जनताले दिएपछि त त्यसको काम फेरि नगऱ्यो भने त्यसलाई पनि झार्ने हो सडकमा। फेरि जसले म्यान्डेट दिएर नगऱ्यो भने, गर्न सकेन भने नाइ नाची बट बहाना कुनै चल्दैन है भन्ने थियो।
हो हो। तर यसरी अवैध संरचनामा सरकारी जग्गामा जुन डोजर चल्दै गर्दाखेरि अब केही राजसभाकै नेताहरूको पनि घर पर्दो रहेछ के,
परे जसको परोस्, त्यो त अनुहार नहेर्नुहोस् न, नीति हेर्नुहोस् भने।
केपी खनालकै घर पर्दो रहेछ।
तपाईँ पऱ्यो त उसको बुवाले गर्यो होला, बाजेले गर्यो होला, तपाईँ म ठिकाले मेरो पनि पऱ्यो होला कतै, मेरो बाजेले गर्यो होला, मैले त कहीँ जग्गा छैन मेरो, त्यसले गर्दा मलाई पिर पाएन। तर मेरो बुवाले पनि गरेको छ कि कतै मेरो काकाहरूले गरेपछि म थोरै ठेका लिएर बस्छु। नीति भनेको नीति हो। ती मान्छे जसले पौरखमा भर पर्छ त्यो चाहिँ अब दुई चार 10 दूर जग्गाको लागि मरिमरि त गर्दैन नि त।
तर केपी खनालजीले भन्नुभएको छ कि राजसभा नेता सांसद केपी खनालजीले यो त मेरो बाबुबाजेले जुन पहिलेदेखि भोगचलन गर्दै आएको दुःख परिश्रम मेहनत गरेको घर हो, म डोजर चल्न दिन्न भन्दैछ नि त। फेरि
अनि त्यस्तो सुनेको छैन मैले। तपाईँहरूले तपाईँ जोडदार गरिदिनु भयो होइन, सुनेको छैन।
त्यो कहाँ हुन्छ? नीति भनेको नीति हो नि।
भोगचलन गरेको रे,
उसले भोग चलन त धेरै गराएको छ, उहाँ मात्र होइन, धेरै गराएको छ। अहिले धेरै अहिले नै
भत्काउनै दिन्न भन्दै हुनुहुन्छ।
होइन, फरेको छैन। मैले सुनेको छु तपाईँले त्यो जोड्नु भयो, कहाँ बोल्न मिल्छ सत्तामा भएको दलको मान्छेले? त्यो जे हुने नियम कानुनले हुँदै होला।
यसको मतलब डोजर चल्छ होइन, कसैलाई काखा कसैलाई पाखा गरिँदैन।
एउटालाई छोड्ने अर्कोलाई गर्ने भन्ने होइन। म तपाईँलाई बताउँछु, यहाँ धेरै राम्रो राम्रो स्कुलहरू पनि परेका छन्।
परे स्कुलहरू परेका छन्।
त्यो सरकारले के भन्यो, यो नीति हो, सबै हट्छ, तर स्कुल आवश्यक छ, हामी स्कुल बनाइदिइहाल्छौँ नि ठाउँमा। मन्दिर गए, मान्छे बसेपछि एउटा मन्दिर त बनाउँछ, चर्च बनाउँछ। तपाईँ मान्छे बसेको ठाउँमा बनाएको, मान्छे नभए त्यो चर्च मात्र छोडेर मन्दिर मात्रै छोडेर त्यहाँ कोही जान्छ, भुस्या कुकुर गए मात्रै जान्दैन नि त।
हो, जाँदैन।
के काम थियो? त्यहाँ तपाईँलाई बस्ती बस्छ भने अर्को नयाँ बस्ती त बस्दैन, यी त सबै आफ्नो आफ्नो ठाउँमा जान्छन्। अनि त्यहाँ चाहिँ मन्दिर बनाउला। मन्दिर त सरकारले बनाइरहेका, चर्चलाई पैसा दिइरहेकै हो हिजो पनि।
हो
के ठुलो कुरा छ एउटा मन्दिर बनाउन 2 लाख 5 लाख दिन?
हो।
के छ मुस्किल छ एउटालाई चाहिँ 1 करोड रुपियाँ एउटा स्कुललाई दिने, विद्यार्थी हेरेर सबै बन्छ के? तपाईँ यसलाई सकारात्मक राख्नुहोस् त, यो गर्न आएको कि सरकार गरेन भने हामीले फेरि यो सरकारलाई पनि फाल्नुपर्छ भनेर अर्को घन्टी होइन, अब सिटी चाहिन्छ क्या। अब इन्डियामा सिटीले जितेर अब हामीले अब सिटी चलाउनुपर्छ, गरेन भने 5 वर्षमा, 5 वर्ष दिने है, 100 दिन भन्दैन भन्ने केही बोल्दैन भने आलोचना पनि नगर्ने।
इन्डियामा सिटीले तहल्का मचाइरहेको छ। हो
100 दिनपछि हामीले अब गुण र दोषको आधारमा गर्ने। 100 दिन अगाडिको चाहिँ ढिला भयो भने ढिला भयो ढिला भयो चाहिँ भन्ने हामीले। ड्राइभरलाई कहिलेकाहीँ तपाईँलाई हतार हुन्छ, एयरपोर्ट जान्छ, प्लेन छुट्ला भने ड्राइभरलाई चाँडो गर्नु चाँडो गर्नु भन्नुहुन्छ नि।
हो।
चाँडो गर्नु भनेको आलोचना विरोध गरे हो त, चाँडो गर्नु जानु तपाईँ हामी सबैले भन्ने हो। अहिले सबै मिलेर हामी सबै मिलेर मेरो अनुरोध के छ भने म प्रवक्ता पनि होइन, पार्टीको पनि होइन, म कुनै सदस्य, म सक्रिय राजनीति पनि होइन। म के भन्छु, यो देश बनाउने मामला उहाँ each and one and all हामीले गर्छ, गर्नुपर्छ, गर भनेर समर्थन गरिदिने साथ यो फटाफट काम हुन्छ कि
जुन अब हितेन्द्र देव शाक्य 2-3 पटक चाहिँ उहाँ नियुक्ति हुनुभयो, फेरि अब यतिखेर बालेन सरकारको जुन अध्यादेशबाट चाहिँ उहाँ चाहिँ पदमुक्त हुनुभएको छ, कसरी हेर्नु भएको छ?
सबै गएको छैन। उहाँको मात्र किन तपाईँलाई एउटा मान्छेको चासो उहाँ देख्नुमा सुशीला कार्कीले आफ्नो चाहिँ मान्छेलाई गरेको त्यहाँ त गयो।
भाग्य हो कि दुर्भाग्य हो? जाँदा
उहाँ सांसद चाहिँ नि एकदम सल्लाहकार, कानुनी सल्लाहकार बसेर बसेको बालेन महानगरमा, उसको त संसद टिकेन। त्यस्तो कुरा पनि नजानु, व्यक्तिको पछि नजानुहोस्, फेरि योग्य मान्छेलाई नियुक्ति दिन सकिन्छ। अब दरखास्त हाल्नुहोस् न,
तर कति राजनीतिक दलहरूले भन्दैछन् हुने फेरि पनि राजनीतिक नियुक्ति नै हो, फरक हुने छैन भन्दैछन् त।
अब भयो भने पनि ठिक छ, दुई तिहाईवालाको त भएको ठिकै होला नि त। अब तपाईँको जसको चाहिँ नि
फेरि त्यस्तै भाइ भतिजान, आफन्त, नातावाद, कृपावाद, त्यही खाडलमा पस्यो भने त के फरक?
त्यही भएर त एउटा मन्त्रीलाई अस्ति श्रम मन्त्रीलाई फाल्दैन, अर्कोलाई फाल्दैन, त्यो काण्ड भयो भनेर सुदन गुरुङले छोड्नु परेन, छोडेछ नि।
गृहमन्त्री सुदन गुरुङ
यस्तो भएको थियो आजसम्म कसै कहिले? प्रधानमन्त्रीले प्रोटेक्सन, अब मान्छे मारिसक्यो मारेको होइन, बलात्कार गरिसक्यो गरेको होइन भन्ने हिँड्ने प्रधानमन्त्री होइन हाम्रो देशको
हिजोको दिनमा त त्यही प्रवृत्ति थियो।
हो। त्यो त छैन, त्यो हुँदैन। तर मान्छेले अन्जानमा गल्ती हुनसक्छ, त्यो तपाईँले हामी मिडिया तपाईँ जनताले भनिदियो भने सच्चिन्छ फेरि।
हो।
त्यो मलाई ढुक्क छु कि, किनभने जुन विश्वासको साथ जनताले दिएछन् त्यो विश्वासघात गर्ने चाहिँ अब चाहिँ नि कुनै कल्पनै हुन सक्दैन कि कसैको कसै कल्पना। हितेन्द्र कुलमानजी पनि सक्षम हो नि, उसलाई निकाल्दाखेरि त्यो पनि ठिक भएन, जबरजस्ती निकालेको त हो नि, राजनीति गर्नुभयो झन् मन्त्री खाइदिनु भयो।
हो
हितेन्द्रजी योग्य सक्षम चाहिँ मन्त्री खान पनि बेर लाग्दैन, खुवाइदिए भइहाल्यो नि रासोपाले, राम्रो सक्षम मान्छे ऊर्जा मन्त्री।
हो।
किन यो त 5 वर्षलाई आएको हो नि, यो त चिन्ता गर्नु पर्दैन कि 6 महिनामा प्रधानमन्त्री सरकार ढल्ला मेरो जाला भनेर मान्छेले जे पनि गरेर गयो भने त पहिला अब चाहिँ चिन्ता छैन, कोही पनि शान्त आरामले बस्ने, योग्य मान्छेले मौका पाइहाल्छ। उहाँले नै दरखास्त हालिदिए पनि हुन्छ, प्राधिकरण फेरि गयो हुन्छ,
दरखास्त हाल्न पाए होइन, यदि योग्यता क्षमता छ भने फेरि पनि त्यही
पाइयो। क्षमता भएर त बस्यो नि, योग्य मान्छे हो नि। हितेन्द्रलाई कसैले पनि क्षमता नभएको भनेको छ,
तल ट्याग लाग्यो सालोको
सानो पनि होइन। तपाईँ त्यो कुल मान्छे त द्वन्द्व गरिरहनु गरेर नगए भए हुन्थ्यो हाम्रो भनाइ अहिले हो। कुलमानको अगाडि कुलमानले जो अवसर पनि पाए, नेतृत्व पनि पाए, कुलमानको अगाडि सबै विद्युत प्राधिकरणमा ओझेलमै पर्छन् कि, जस्तै बालनको अगाडि अहिले सबै ओझेल पऱ्यो नि, कराएर के गर्नुहुन्छ तपाईँ?
परे।
आफूलाई नोक्सान हुन्छ कि अहिलेलाई। केही समयपछि गडबड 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 गर्दा गर्दै बिग्रिने बेला चिच्याउनु होला, अहिले चाहिँ चिच्याएकोमा नोक्सान छ कि।
हो। अब गृहमन्त्रीको विषयमा कुराकानी गरौँ। गृहमन्त्री सुदन गुरुङ शक्तिशाली रूपमा आउनुभयो, तर फेरि त्यसरी नै जानुभयो, झट्ट आउनुभयो झट्टै जानुभयो। अबको गृहमन्त्री पद अहिलेसम्म चाहिँ प्रधानमन्त्रीज्यूले नै राखिरहनु भएको छ। अब कस्तो खालको गृहमन्त्री चाहिँ अपेक्षा गरिएको छ, तपाईँले कस्तो खालको?
त्यस्तो होइन, सबैहरू क्याबिनेट सिस्टममा के बुझ्नु होला भने टिम बनाउने हो। गृहमन्त्रीले आफै गर्ने कुरा केही पनि छैन। सक्षम मान्छे ल्याउँदाखेरि आफ्नो सहयोगी जुन हुन्छ नि सक्षम ल्याउने त्यो प्रधानमन्त्री नै हो। क्याबिनेट सिस्टममा अल इन अल प्रधानमन्त्री, को आएको छ क ख ग घ भन्ने भएन। तर सहयोगी तपाईँलाई सहयोग गर्ने मान्छे सक्षम छैन भने सबै तपाईँलाई बोझ आउँछ नि त। त्यस कारण तपाईँले आफैलाई आफ्नै हितको लागि सक्षम मान्छे ल्याउनुपर्छ। अहिलेलाई के छ भने अहिले
बालेन, त्यसो भए बालेनले कस्तो मान्छेलाई ल्याउला नि त?
सक्षम मान्छे ल्याउँछन् कस्तो, अब 183 82 जना छन्, के को कमी भयो त्यहाँ? त्यो पनि भएन भने बाहिरबाट 6 महिनाको लागि अर्कोलाई पनि ल्याउन सकिन्छ। छैन, 6-6 7-7 जना त पुलिस अफिसर छ, के चिन्ता भयो मान्छेको?
छन्। तर तपाईँले भन्दै गर्दा 82 83 182 83 छन् अनि त्यसको चिन्ता गर्नु पर्दैन भने त कोही त अब हेर्नु न आफ्नो बोलीको ठेगानै नहुने पनि त छन् नि त्यहीभित्र।
हो, त्यो भोलिको ठेगाना नहुनेले तपाईँहरूले हामीले ठिक पारिरहेछौँ नि, हामीले ठिक पनि खाए गाली पनि खाइरहेछ होइन। यसो छ नि, तपाईँले बारीमा गएर तिललाई सबै फल उस्तै हुन्छ, तपाईँको औँला एउटै बराबर छ सबै, तपाईँकै औँला हो नि, अनि हेप्ने हो र?
हुँदैन, छैन।
तपाईँले आफ्नो स्वभाव देखाउनुहुन्छ। तपाईँले त्यही बेलामा जिम्मेवारी पाउँदाखेरि तपाईँको चरित्र, तपाईँको संस्कार कस्तो छ भने जिम्मेवारी पाउँदा मात्र थाहा हुन्छ। अरू बेलामा सबै असल छन् मान्छे,
हो
अनि तपाईँले टोकिहाल्नु भयो नि, ठुङ्नलाई बसिरहनु भएको छ। हिजो तपाईँले अभियन्ताको रूपमा राम्रो थिए, हामी त्यसैलाई जय जयकार गर्दै हिँड्यौँ, तपाईँ त बुम तेर्साउँदै हिँड्नुभयो, हामीले पनि लेख्यौँ यस्तोमा।
हो हो।
अब नेता भनेपछि आधै दिन पाताल धस्न लाए, यस्तै हो। तपाईँको आफू म कहाँ फिट छु बढी भन्ने कुरा नसोच्यो भने, पावर र पदको लागि दौड्दै गयो भने तपाईँ चाहिँ कलाप्स गर्छ।
ठ्याक्कै भन्नुहोस्, गृहमन्त्री सुदन गुरुङको, पूर्व गृहमन्त्री सुदन गुरुङको 26 दिनको कार्यकाललाई कसरी हेर्नु भएको?
एकदम पर्फेक्ट। उही मात्रै प्रस्तुत देखिन्थ्यो बाहिर मन्त्री भने नेपालमा रहेछ भन्ने, अहिले त मन्त्री देखा पर्दैन।
बालेनजीलाई समेत छायामा पारिरहनु भएको थियो उहाँले।
होइन, बालेनजी त जहिले पनि छाया परेर चुप लाएर बस्ने भएपछि कति तपाईँ बालेनजीको तपाईँ नाक मुख त देख्न मुस्किल छ। अनि तपाईँले कोही देखा पर्ने भए अरू मन्त्री देखा परिरहेको छैन, उही सुदन मात्र देखा परेको।
हो हो
प्रवक्ता चाहिँ एउटा आउँछ छुट्टै क्याबिनेट बैठक, एउटा बोल्छ यति 5 मिनट होइन, यति प्रवक्ता देखा परेको पनि त्यसमा छैन।
हो
त्यो त तपाईँको तपाईँ प्रस्तुत जहाँ पनि जाने, लिडरसिप लिने, मान्छे भेट्ने, गृहमन्त्री फेरि भूमिका पनि बढी हुन्छ।
हो
यो शान्ति सुरक्षा अहिले हल्ला आन्दोलनको रूपमा गृहमन्त्री प्रस्तुत त्यहाँ उपस्थित हुँदाखेरि धेरै समस्या, त्यतिकै पनि समस्या समाधान हुन्छ।
हो।
हरेक कुरा प्रधानमन्त्री कहाँ जाने भने त प्रधानमन्त्री कमजोर भएर जान्छ, कमजोर देखिन्छ, फ्याङ्लो भएर आउँछ नि जाने त। अब अहिले के हो भने
त्यही भएर आफ्नो शक्ति चाहिँ त्यो उठाउनु भएको, लिनु भएको
होइन, त्यो त गर्ने तरिका त्यही हो। कतिले के भने सर्वे सर्वा मै हुँ भनेर गोली जस्तो मान्छे छ जसलाई अरूलाई गन्ती नै छैन, त्यस्ता पनि हामीले देख्यौँ।
हो।
अब त्यस कारण आफ्नो आफ्नो कार्यशैली पनि हो। मुख्य कुरा हामीलाई कसले बोल्छ कसले बोल्दैन कसले के गर्छ मतलब छैन, के खान्छ, जनताले सुख पाए कि पाएन, डेलिभरी भएको भएर जनता खुस छ कि छैन, त्यो मात्रै इन्डिकेटर हो है। हामीले क ख ग घ राम श्याम घनश्याम भन्नेसित हामीलाई मतलब छैन।
तर यो बालेन शाहले प्रधानमन्त्री कार्यालय अगाडि भिडियो फोटो खिचिरहेका पत्रकारहरूमाथि जुन हिजो धरपकड भयो, खिच्न दिएनन्, डिलिट गराइयो भन्ने कुरा आएको छ। पत्रकार महासङ्घले पनि आपत्ति जनाएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? फेरि उहाँकै सचिवालयले पनि यो होइन, यो अफवाह फैलाए पनि भन्यो, यसलाई कसरी हेर्नु भएको छ? भिडियोमा हेर्दाखेरि केही इसारा गरेको जस्तो पनि देखिन्छ।
यस्तै यो कस्तो छ भने हामी पोलराइज छौँ, न्युज बनाउँछौँ, सेन्सेसन गर्छौँ, हुने नहुने पहिल्यै पूर्वानुमान गर्छौँ, पछि स्पष्टीकरण दिन्छौँ, अब जानी नजानिकन तपाईँले वक्तव्य निकाल्छौँ। अब यहाँको संस्कृति यस्तै भयो त गर्ने के? अब यसलाई तपाईँले के ठिक के बेठिक भन्नु हुने के? तपाईँ कैयौँ देशमा इभेन मोदी पनि दिँदैनन्। अब अमेरिकामा राष्ट्रपतिलाई चाहिँ तपाईँ यत्रो ठुलो व्हाइट हाउस छ कि त्यहाँ मान्छे पत्रकार त ऊ उहाँ बस्नुपर्छ, अनि त्यो पोडियम राखेको हुन्छ होइन, पोडियम राखेको हुन्छ, त्यहाँ आउने भन्नुहोस् भन्नुहोस् भने 5 देखि 10 मिनटमा सकिन्छ सबै, हरेक दिन गर्छन् फेरि।
हो।
अनि प्रवक्ताले त हरेक दिन गरिरहेको हुन्छ, अनि त्यो फेसबुकमा लेखिरहेको हुन्छ, ट्विटरमा लेखिरहेको हुन्छ, सोसल ट्रुथमा लेखिरहेको हुन्छ। तपाईँलाई सूचनाको हक हो नि त, सूचना तपाईँलाई दिइरहेको छ, लुगाएको छैन भने तपाईँलाई मान्छे भेट्ने, भिडियो खिच्ने किन चासो पऱ्यो कसैलाई? त्यस्तो हामी नेपालीहरूको कस्तो भने आजसम्म हामीले राम्रो संस्कृति भनेको के हो त? राजकाजको संस्कृति, मिडिया संस्कृति,
यसको मतलब बालेनजीले आफ्नो फेसबुकबाट जसरी जानकारी दिनुभएको छ यही बाटो ठिक छ त, यही शैली ठिक हो?
उहाँलाई त्यो उत्तम हो र तपाईँ हामीले त्यसलाई मूल्यवान मानेका छौँ। एउटा स्ट्याटस आउँदा
जुन बालेनजीले आज पनि एउटा स्ट्याटस लेख्नु भएको छ।
लाखौँ लाइक हुने, हजारौँ दसौँ हजार कमेन्ट हुने भनेको त मन पराएकै कुरा भयो नि त। अब त्योभन्दा के चाहियो? त्यसमा उहाँको शैली हो, हामीले भन्दैन म भए अर्कै हुन्थेँ, अर्को भए अर्को हुन्थ्यो, हुन्छ।
अब आजसम्म नेताहरू देखेको त अलग अलग फिजमा गिरिजाप्रसाद कोइराला मिडियामै आउँदैन थिए, शेरबहादुर बोल्दै बोल्दैन थिए, प्रचण्ड ठिक बोल्थे पनि मिडिया पनि आउँथे, ओलीजी अब खालि मिडियामा आउने, तपाईँ त हरेकको आफ्नो आफ्नो झम्टिने अब जाँदै नजाँदै अब त्यो विभिन्न किसिमको मान्छेहरू हुन्छन्।
आउने मात्र होइन, झम्टिनेसम्म गर्नुहुन्थ्यो।
तपाईँले मान्छे 8 अरब मान्छे छ, 8 अरब हरेक मान्छे अलग अलग हो।
जुन आज बालेनजीले पनि आफ्नो फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको छ, विद्यार्थी युनियन ट्रेड युनियन सबै खारेज भइसकेपछि विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन, कर्मचारीले विधि खोजुन्, नेताको छहारी होइन। ल ठ्याक्कै सर्टकटमा भनिदिनुहोस्।
उहाँले त्यो गर्नुभयो नि त, त्यो उहाँ त्यस्तो नेता हो, विद्यार्थी पनि त्यस्तो हो, नेता पनि त्यस्तो हो। उहाँलाई जस उहाँ सफल भएको छ अहिलेसम्म, त्यसो उहाँको लागि ठिक छ।
हो
तपाईँको हकमा के छ तपाईँले अब यस्तो छ कि अब बालनजी कुनै दार्शनिक त होइन, विद्वान पनि होइन, कुनै अनुभवी पाएको बुजुर्ग पनि होइन, अहिले भर्खरै ऊ पनि युवा नै हुन्, सिक्दैछन् उनी पनि, तर उसले सिकेको कुरा सेयर गरेका छन् क्या तपाईँलाई।
हो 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 हो।
सेयर गरेको कुरालाई अर्को युवाले पनि त्यसलाई हेऱ्यो भने फाइदै होला।
यो विद्यार्थी ट्रेड युनियनको विषयमा पनि विश्व ट्रेड युनियनले पनि धम्की नै समेत दियो बालेनजीलाई, तर केही लागेन।
केही हुँदैन, धेरै देशमा छैन यो, डेभलप कन्ट्रीमै छैन। जो जो जुन विदेशी आएको छन् त्यही देशमा पनि छैन होला, कुन देशबाट आएको छ थाहा छैन। यो
कसले चाहिँ ल्यायो, कसले चाहिँ परिचालित गर्यो, के हो?
होइन, यो त चलिरहेको छ। ट्रेड युनियन विश्वभरि सङ्गठन छ नि त। कर्मचारीभित्र, सरकारको कर्मचारी ब्युरोक्रेसीभित्र हुँदैन कि त्यो कम्पनीहरू प्राइभेट कम्पनीहरूसित हुन्छ। अब सरकारी कम्पनी छ भने पनि एउटा चाहिँ नि लगानीकर्ता हुन्छ पुँजी हाल्ने, एउटा चाहिँ परिश्रम बेच्ने हुन्छ, त्यसको बिचको बार्गेनिङ गर्ने ट्रेड युनियन हो। यहाँ त दलको भातृ सङ्गठन त यस्तो त संसारमा गर्न हुँदैन, ठिक होइन, यो त गलत हो। दलै त खत्तम भइसक्यो, त्यसको ट्रेड युनियनलाई बचाएर राख्छ? दलै त खत्तम भइसकेको छ होइन अहिले।
खत्तम भइसक्यो, लिलाम भइसक्यो।
अब के गर्नु चाहिँ, त्यो बुढाहरूले छोड्दैन, बुढाहरूले नछोडेसम्म त्यो दल उब्रिँदै तङ्ग्रिँदै तङ्ग्रिन्न। सबभन्दा पहिला त बुढो जानु पर्यो, बुढो गएपछि त्यो तङ्ग्रिन बेला बेग्ला 5 वर्षसम्म लाग्ला, तर युवा आउँछ त्यहाँ पनि, किनभने जरा त छ नि त्यसको।
समय लाग्ला, जरा त छ।
अब जरा होइन, जरा छ, माथि सबै कुहिएको छ बुढाहरू, त्यो भएर नतङ्ग्रेको। त्यसका भातृ सङ्गठनलाई त्यहाँनिर पूजा गर्ला त जसको तिम्रो टाउकै काटिदिइसक्यो, अब त तल तलको पछि लागेर चिच्चाएर होला, 2 दिन 3 दिन आन्दोलन गर्नुहोस्, आन्दोलन
टाउका के अरे टाउको छुटिसक्यो, पुच्छर चाहिँ हल्लिँदैछ होइन।
के गराइरहेको छ त्यो तपाईँले छेपारो देख्नु भएको छैन? माउसुली तपाईँलाई डरायो भने के गर्छ, फुत्त गर्छ, पुच्छर फालिदिन्छ होइन। पुच्छर फालिदिएपछि तपाईँलाई के लाग्छ, अनि त्यसलाई खाना जाने जुन हुन्छ नि त्यसले पुच्छरपट्टि लाग्छ, ऊ भाग्छ। नेताहरू हिँडिसक्यो, पुच्छर फालिदिएको त्यो पुच्छरको पछि लटपटिरहेको केही पनि हुँदैन। के गर्नु, आन्दोलन गर्नु 4 दिन 5 दिन 10 दिन 20 दिन तपाईँलाई शान्तिपूर्ण गर्ने हो। तोडफोड गर्नुभयो भने त फेरि अर्कै ताल हुन्छ।
सरकारले त अर्को नयाँ नीति चाहिँ कालो सूचीमा राख्ने लगायत के के छ के के
त्यहाँ सम्पत्ति देख्नु भएन, विधेयक किन आएछ? अब हेर्दै गर्नु, न्यु खोज्ने जति छ नि पैसावालाहरू न्यु ट्याक्क ट्याक्क बयान लिइहाल्छ।
सबको बासभित्र होइन,
सबैले गलत काम गरेर बसेका छन् है, जसले कामै गरेको छैन त्यसले पनि गलत कामको पछि पछि ल्याएर त्यो च्याखा थापेर बसेका छन्।
चोखा कोही छैन।
बच्दैन हेर्नुहोस्, यो त्यत्तिकै दुई त्यही दिएको होइन नि जनता, यही गर भन्नु दिएको। एकचोटि त तिनीहरूलाई जुलाब खाएर पेट सबै सफा गर्नु छ कि, पेट हाले जुलाब हो।
सबको सफा हुन्छ है, बालेन सरकारले सफा गरेरै छाड्छ। यसमा दुई मत।
अब हाम्रो के भने, हाम्रो भनाइ ए भाइ एउटाले गर्छ भने उसलाई पनि त अजम्बरी अब जीवन पर्यन्त प्रधानमन्त्री हो भने त होइन। गर्नुहोस्, यति गरेर भोलि बिदा भएर नमस्कार गरेर हिँड्नु भयो भने जय जयकार गर्न पाइयोस् भने हामीले। यी नेता बुढा नेताहरूले कहिले पनि जय जयकार गर्न दिएनन् कि। उसले छोड्दै नछोड्ने भएपछि त लात्ताले हानेर निकाल्नु पऱ्यो भने जस्तो भयो नि त हामीलाई त, भएर यही गरिदिए त हो नि।
भयो।
तपाईँले कहिले आफ्नो सम्मान जसले आफ्नै सम्मान गरेन त्यसलाई कसैले पनि सम्मान गर्दैन। नयाँ भन्ने पनि त्यसै गर्दा हिँडिरहेको देख्दा त मलाई लाग्छ कहिले नसिक्ने रहेछ। नयाँ त सिक्नु परेन, यत्रा यत्रा त्रुटि गल्ती नचाहिने नचाहिने एजेन्डा समाउँदाखेरि देश यस्तो भयो भने सिक्नु परेन भने त्यसको पनि मतलबै नभयो कि म मरे भाँडमा जा भन्ने किसिमको नेता नयाँ पनि देखा पऱ्यो कि त्यही बिग्रियो।
त्यहाँ परे।
त्यो हामीलाई केही पनि छैन, त्यही आउँछ जान्छ। यस्ता दल 140-50वटा छ, एक आध दल जान्छन् मर्छन्, त्यो मरिसके। 6वटा दल त जिउँदैछ त्यहाँ जम्मा, 6वटा त होला नि, सब सकिए।
जीवित छन्।
कहाँ गयो त्यो हेर्नुहोस् त, पश्चिमको चाहिँ प्रहरी 9 जना मार्ने रेशम चौधरी कहाँ गए? 40-50 जनालाई मार्ने गौर हत्याकाण्ड गर्ने उपेन्द्र यादव कहाँ गए? सिके राउत जथाभावी बोल्दैन कहाँ हराए? कहाँ हराए? महन्त ठाकुर कहाँ हराए? उपेन्द्र के अरे राजेन्द्र महतो, तपाईँ केही हैसियत छ?
रन्तालिएका छन् यतिखेर।
तपाईँले के भन्नु, तपाईँले चिच्याउने तपाईँ टाउको छ, अब थुतुनो छ, चिच्याउनु त पाए मिडिया पनि छ, तर सबैलाई पछाडि लाग्ने कोही पनि छैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब पछिल्लो समय राजावादीको रूपमा देखा परेका र उग्र राजावादीको ट्याग पनि लागेका दुर्गा प्रसाई अब 6 महिनामा बालेन सरकारको पत्ता साफ हुने अवस्था आउँछ। देशभरका सुकुम्बासीहरू एकताबद्ध भएर बालेन सरकारलाई ढाल्नतिर आन्दोलनतिर लाग्नुपर्छ। ट्रेड युनियन लगायत सबै सबै सङ्गठनहरू एकताबद्ध भएर आउँ म नेतृत्व गर्छु भन्ने तरिकाले उहाँले दिइरहनु भएको छ, बोलिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अस्तिको चुनावमा देखाइसक्यो कि बेकारको बल्ल त एक महिना भएको छ सरकार, बुझ्यो त, बल्ल त एक महिना हो, राजा ल्याएरै छोड्छु, दुर्गा माताले मलाई दिए भने यस्तो हुन्छ।
6 महिनामा सिद्धिन्छ भन्दै हुनुहुन्छ यो सब दुई तिहाईको सरकार
उहाँ पनि बेरोजगार भयो कि, बेरोजगार भएपछि केही न केही त रोजगारी। अब हिजोसम्म हामीले मानेको हो, यो त साँच्चै नै परिवर्तन ल्याउँछ क्या, बेरोजगार भयो अब गर्नु क्या हो, ठिक कि गलत हो? बेरोजगार भएपछि यस्तै यस्तै त्यो छन्, अरू पनि गर्छन् यस्तै बेरोजगारहरू कराइरहेको छन्, त्यही हो, अब गर्न दिनुहोस्।
बेरोजगारको परिणाम हो यो,
अब एउटा कुरा दोस्रो स्कुलिङ के हो भने स्कुलिङ त माओवादी नै स्कुलिङ हो,
पृष्ठभूमि त त्यही हो हिजोको।
अनि ओलीवादी पनि स्कुलिङ हजुरबा त भन्छन्, त्यो तपाईँको के हो चाख्दै आयो ऊ चाहिँ अब हजार चुवा खाएकै निक्ला बिल्ली हज गर्ने भनेर जनताले भन्न लाए।
सबैलाई चाख्दै आए उनी त।
हिजोसम्म ठिकै हो, एजेन्डाको वाइज जुन जुन एजेन्डा दुर्गा प्रसादले उठाएको छ नि त्यो एजेन्डा सब जात चाहिँ राजनीति बाहेक, राजनीति यदि गलत छ त सुकुम्बासी पछि नलाग्नु, 99% हुकुमबासी हो, त्यो तपाईँ फेल खाइहाल्नु
हो होइन, उनले त भनेको थिए हिजोका दिनमा सुकुम्बासीलाई मैले चाहिँ आन्दोलन गरौँ भन्दा मानेन, ठिक्क भयो भन्ने तरिकाले
हो। तर त्यो हुकुमबासी थियो के, तपाईँ हुकुमबासीले लुटेर खान पाइरहेको थियो, तिम्रो पछि लाग्छ? खान नपाए पो लाग्ने, खान पाइरहेको थियो त उसको बेलामा उसले भनेर मान्नेवालै छैन। रियल सुकुम्बासी तपाईँको पछि लाग्दैन लाग्दैन, अहिले पनि कसैको पछि लाग्दैन, किनभने उसलाई त आस्था सरकारबाट छ नि, त्यो माटोले त्यो दुर्गाले लगेर जग्गा दिने हो र।
लाग्दैन होइन? होइन, उचाल्न चाहिँ किन उचालेर आएको फेरि
एक बेरोजगार न त के काम भन्नुहोस् त, अब सिप भने के छ,
भनिसक्यो उहाँले, म हिजोका दिनमा 2-4 दिन झापा बसेँ, अब म काठमाडौँ आइसकेँ, यहाँ उथल पुथल हुने अवस्था छ भन्दै हुनुहुन्छ।
अर्कोले दैजा मारेर बस्छ। त्यस्तै त पहिला पनि 4-5वटा मुद्दा हालिदिएर भित्रै लगेर थुनेर बल्ल बल्ल अदालत छोडिदियो। ए त्यस्तो त्योमा नलाग्नुहोस् के, एजेन्डामा लाग्नु। उसको एजेन्डा के त?
हो
सुकुम्बासीलाई, रियल सुकुम्बासीलाई जग्गा दिनुपर्छ भने हुकुमबासीलाई हट्नुपर्छ भन्नु पऱ्यो परेन?
पर्यो, त्यो अडान त लिनु पर्यो।
हुकुमबासी नहट्दासम्म सुकुम्बासीले जग्गै नपाउने भयो के?
हो
माटेले पनि त्यही भन्नु पऱ्यो कि परेन?
सबैले त्यही भन्नु पर्यो।
हुकुमबासीलाई हटा भनेर आवाज तपाईँ हामी सबैले के हुकुमबासीलाई हटाओस् है, 9 तला 8 तला घर बनाएर किन भत्काउँछु भन्ने होइन, त्यसलाई भत्का पो भन्ने हो त। 8 तला 9 तला जहाँ तै घर बनाएकोलाई यी सबैले के भन्नु पऱ्यो भने सुकुम्बासीलाई दिनु छ भने यो भत्का है भन्ने कि त्यसलाई पनि भत्काउँछ, आइज मसित अनि म लुटेरा चोर डाका लाफाङ्गा सबै चाहिँ मिल्ने आइज हामी लडौँ भन्ने हो त। अहिले यसैको विरुद्धमा त नेपालले भोट हाल्यो,
हो परिवर्तन आयो है।
आइसक्यो नि। त्यो किन उल्टा करेन्टमा लाग्नुहुन्छ? अहिले हो 2 वर्ष लाग्नु, 3 वर्षमा हेर्नुहोस् त, अनि काम चाहिँ यो सरकारले पनि नसक्ला नि त।
यो सडकमा जति पनि उफ्रिन्छन् नि, जति बरबराइरहेका छन् यी सब बेरोजगारीका परिणाम होइन।
बेरोजगार हो, अब फ्रस्ट्रेटेड, दिगदार जिन्दगी, कुनै लक्ष्यविहीन भयो।
फर्स्ट एड लक्ष्यबिन
अब जो लक्ष्य भएकाहरू पनि चुप छन् यहाँ। जितेको भए अभिनन्दन गरेर क्विन्टलका क्विन्टल माला लाएर हिँड्नुपर्नेमा न माला छ न उद्घाटन छ भाषण छ के छ, बेकारमा सांसद मान्ने भए म भनेर रोइरहेको पनि देखेँ मैले।
छन्।
न बोल्न पाइन्थ्यो न गरेर, हिजो बरु जेलमै बसे जस्तो भयो भन्ने आएछ।
हो
हिजो त कत्रो मान्थ्यो तपाईँले खोज्नुहुन्छ ए हुन्छ, बरु निकोलस भुषालाई तपाईँले जयजयकार गर्दैन, अरू त खत्तम भयो त सबै अभियन्ता खत्तम भयो कि भएन?
निकोलस भुसालको जतिको नि त्यो इज्जत भएन होइन।
छैन। किनभने अभियन्ता र नेतामा फरक छ है।
हो फरक छ, धेरै फरक छ।
अनि तपाईँ मेरो सोधेको पनि त म नेता नभएर हो कि, नेता गएपछि तपाईँले मेरो भोलिदेखि खैरो खानुहुन्छ
हो हो
कि नेतृत्व गर्नु पऱ्यो। हेर्नुहोस्, पछि लाग्नलाई के, पछि लाग्ने त नेता होइन, फलोवर हो नि, पछि लाग्ने किन जाने?
पर्यो। हो हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।